मेरो नाम अन्जित श्रेष्ठ हो। हाल म जापानको नारितामा बस्दैछु। म चाहिँ यहाँ पार्ट टाइम जापानिजमा आरुबाइतो मात्र गर्दैछु। अहिले चाहिँ कामबाट फर्किँदै हो। आजको मौसम चाहिँ जे होस् राम्रै छ, बिस्तारै न्यानो भन्ने कि गर्मी गर्मी हुँदै आइरहेको छ। गर्मी बढे पनि गाह्रो, जाडोमा नै गाह्रो, गर्मीमा त अझ ठिकै छ। मलाई चाहिँ फेरि गर्मी महिना नै ठिकै लाग्छ। काम गर्न अलिकति गाह्रो छ, तैपनि गर्मी नै ठिक लाग्छ जाडोभन्दा। म चाहिँ जापान आएको हाल 8 वर्ष भयो। 8 वर्षमा अरू केही ठुलो केही गर्न नसके पनि केही काम नगर्ने मान्छे अहिले हल्का भए पनि काम गर्ने भएको छु। डेली रुटिन अनुसार काम चाहिँ गरिरहेको हुन्छु। नेपालमा चाहिँ मेरो घर ठैब गोदावरी हो। अरू कुरा भन्दा पनि एक्सपिरियन्सको कुरा गरौँ न। जापानमा पहिला फर्स्ट फर्स्ट टाइममा आउँदा धेरै गाह्रो भएको थियो। कारण चाहिँ नेपालमा मेरो फ्यामिलीमा दिदीहरू भएको भएर घरमा केही पनि काम नगरेको भएर यहाँ आउँदा खाना पकाउनेदेखि सानसानो कुराले नै दुःख दिने गर्थ्यो। र अहिले चाहिँ जापानबाट चाहिँ धेरै कुरा सिकेँ मैले। सानो आफूले गर्ने नर्मली कामदेखि सबै कुरा जापानबाटै सिकायो मलाई। खाना पकाउनेदेखि लिएर लुगासुगा त वासिङ मेसिनमा धुने भए पनि अलिअलि लुगासुगा पनि धुने बानी बसालेँ। नेपालमा लगाएको लुगा फुत्त फालेर हिँड्ने बानी यहाँ आएर चाहिँ अलिकति धन्न राम्रै भएको छ। काम गर्नुपर्छ भन्ने चाहिँ महसुस गरायो जापानले। जापान धेरै राम्रो देश हो, एउटा सेक्योरको हिसाबले भन्ने भए पनि र रुलहरू सबैले फलो गर्ने भएको भएर यहाँ जे गर्दा पनि अलि सेफ्टी नै छ। जापान आउँदाखेरि चाहिँ अलिकति टाइम वेस्ट जस्तो लाग्छ मेरो विचारमा चाहिँ। 2 वर्ष निहोङ्गो गएको पढ, त्यसपछिको पढाइको लागि पनि फेरि धेरै टाइम अलि वेस्ट भएको जस्तो फिल हुन्छ। जस्तै अरू कन्ट्रीहरू अस्ट्रेलिया, अमेरिका गयो वा त्यो भयो भने चाहिँ हामी नेपालमा नर्मली इङ्ग्लिस अलिअलि भए पनि पढेको हुन्छ, त्यसले गर्दा कलेज युनिभर्सिटीहरू जानलाई त्यति गाह्रो चाहिँ नहोला। तर जापानमा सबसे भनेको 2 वर्ष जापानिज ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्छ। त्यतिले चाहिँ तपाईँको वर्ष त त्यतिकै वेस्टेज गइरहेको जस्तो फिल हुने हो। तर अरू कुराले हेर्दा चाहिँ जापान ठिकै लाग्छ। कमाइ समय भनेको अब कहिले काम नगरेका मान्छेहरूलाई अलिअलि पैसा नेपालको भन्दा चाहिँ बढी पैसा आउने भएर चाहिँ त्यो सबैभन्दा राम्रो पक्ष भयो। अब यो भिडियो कसैले हेरेर जस्तै नयाँ जापान आउन मन हुने मान्छेहरू जापान आउनको लागि तयार हुँदै गरिरहेको सबैलाई चाहिँ के एउटा भन्न चाहन्छु भने जापान सोचे जस्तो ठाउँ चाहिँ होइन। यहाँ त सबै कुरा टाइममै चल्नुपर्छ। हुन त विदेशमा सबै त्यस्तै होला सायद, म जापान बाहेक त अरू ठाउँमा गएको छैन, अरू ठाउँमा पनि त्यस्तै होला। तैपनि उताबाट सोचेर आए जस्तो यहाँ धेरै गाह्रो छ। म अहिले 8 वर्ष भएँ तैपनि युज टु हुन धेरै गाह्रो छ। हरेक कुरा जापानिज भाषा भनेको जति पढे पनि खास चाहिँ पर्याप्त भन्ने चाहिँ लागेन। नर्मली मान्छेहरूसँग कुरा गर्ने त्यसको लागि चाहिँ नर्मली भाषाहरू ठिकै छ मेरो पनि, तर त्यति प्रोफेसनल टाइपको चाहिँ मेरो भाषा छैन। तैपनि यहाँ युज टु हुनको लागि सम्मको चाहिँ जापानिज भाषा पढेको छु। मैले 2 वर्ष निहोङ्गो गएको पढेर युनिभर्सिटी छिरेको हो। युनिभर्सिटी छिरेर चाहिँ म कलेज ड्रप आउट भएको हो। फर्स्टमा अलि धेरै कुराहरू थाहा नहुने भएर कलेजको बारे पनि धेरै बुझ्न गाह्रो भएर होला सायद, वा मेरो अल्छीपनले गर्दा म चाहिँ कलेजबाट ड्रप आउट हुन पुगेँ। तर जे भए पनि आफूले गर्ने कामहरू हो, यहाँ चाहिँ अहिलेसम्म चाहिँ टिकिरहेकै छु भनौँ। अब आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हो, सबै कुरा बुझेर आउनुहोस् होइन। त्यो कन्सल्टेन्सीको कुराको भरमा विदेशै जाने हो भनेर अलि राम्रो एजमा विदेश जाने भन्यो भने अलिकति 4-5 वर्ष 6-7 वर्ष जति अलिकति दुःख गरेर गऱ्यो भने लाइफ बन्ला कि भन्ने सोच हो। तर मेरै ताले गऱ्यो भन्छ त्यस्तै हो। तर जे होस् राम्रै छ, म नआउनु त कसैलाई भन्दिनँ, तर राम्रै कुरा हो, राम्रै सोच लिएर आउनुहोस्। जापान राम्रो ठाउँ हो, आफ्नो लाइफमा धेरै मौकाहरू पनि पाइन सक्छ यहाँ आयो भने। अरू त के भन्ने, म आफै जान्ने बुझ्ने मान्छे त होइन, तैपनि आफूले जानेको कुराहरू, भोगेको कुराहरू अलिअलि चाहिँ सेयर गरौँ भनेर मात्र हो। फर्स्टमा आउँदा अलिकति गाह्रै हुन्छ जहाँ पनि, कामको कुरादेखि लिएर भाषाको कुरा। त्यही भएर जापान आउनु अगाडि राम्रोसँग भाषा पढेर सकुन्जेल N4 लेभलसम्मको भयो भने चाहिँ नर्मल्ली यहाँ आउनको लागि चाहिँ अलि ठिक्क भन्ने कि ठिक्क त नभनौँ, तर अलिअलि चाहिँ जस बोल्न सक्ने खालको भएर आउनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ यता। नत्र यता कामहरू तिनीहरू सबै खोज्नेदेखि लिएर अब कति त होला लोनमै आउनेहरू धेरै हुनुहुन्छ। यहाँ एकैछिनमा आएर 2 वर्षमा कमाएर लोन तिर्ने त्यस्तो सोचेर चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मेरो विचारमा। म पनि फर्स्ट फर्स्ट टाइममा आउँदा त त्यति धेरै काम भन्नाले त्यसरी त गरेको थिएन, त्यही भएर म चाहिँ त्यस्तो कुरामा चाहिँ अलि अनुभव चाहिँ कमै छ। तैपनि अब तपाईँले मजाले गर्नुभयो वा नर्मली कामहरू गर्नुभयो भने चाहिँ ठिकै छ जस्तो पनि लाग्छ। सबै कन्सल्टेन्सीको कुरा मात्र सुनेर चाहिँ अलिक गाह्रै हुन्छ होला सायद। त्यही भएर आफ्नै सोच विचारले अलिकति ध्यान पुऱ्याएर यता आउनुभयो भने नराम्रो नहोला, राम्रै होला। अरू केही तपाईँहरूलाई मनमा खुल्दुली, मलाई पनि खासै त के धेरै कुरा चाहिँ थाहा छैन, तैपनि 8 वर्ष बसेको हिसाबले चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ अलिअलि बटुलेको छु हरेक कुरामा। सकुन्जेल चाहिँ म सेयर गरेर हेल्प गर्ने ट्राई गर्छु। अरू त के भन्ने, कुरा गर्दा गर्दै घर पुगिसकेँ। अरू चाहिँ अब अर्कै भेटतिर अर्कै बेला म सकुन्जेल चाहिँ डेली नयाँ नयाँ कुराहरू आफूले जाने बुझेको कुराहरू चाहिँ सेयर गर्ने प्रयास गर्नेछु। त्यतिसम्म चाहिँ अलिकति तपाईँहरूलाई राम्रो जस्तो लाग्यो भने चाहिँ सपोर्ट गरिदिनु होला। म पनि घर पुगेँ, अब गएर नुहाएर रेस्ट गर्नु छ। तपाईँहरू पनि सबै राम्रोसँग बस्नुहोला र लास्टमा जापान आउने सोचमा हुनुहुन्छ भने राम्रोसँग बुझेर राम्रोसँग सोच विचार गरेर आउनुभयो भने चाहिँ तपाईँहरूले दुःख नपाउनु होला कि भन्ने आश हो। आजलाई यति नै गरौँला।